उहाँको युट्युब च्यानल चाहिँ अहिले युट्युबले रिमुभ गरिदिएको रहेछ अरे होइन। सो अनि मलाई पनि थाहा थिएन, अघि भर्खर खोलेर हेरेको। अनि अब बिचरा त्यत्रो मेहनत गरेर 1 मिलियन प्लस सब्सक्राइबर भएको युट्युब च्यानल रिमुभ हुनु भनेको त सामान्य कुरा होइन होइन।
मेरा दोस्त, तू किधर जा रहा है दोस्त? मैं अकेला नहीं रह सकता मेरा दोस्त।
बिचरा
हम अभी भी बच्चे हैं।
ल दर्शकवृन्द, उहाँले चाहिँ लगभग 1 सेकेन्ड पहिलादेखि चाहिँ यसरी हेरिराख्नु भएको छ। लगभग 1 घन्टासम्म चाहिँ हेर्ने च्यालेन्ज छ। भर्खर 2 सेकेन्ड हुन आँट्यो। Hello guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा फेरि अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु होइन। सो अबको 1-2 दिनमा चाहिँ म घर जाँदैछु होइन। सो अनि घर जानको लागि चाहिँ अब 1-2 दिन होइन, अब 2 दिन पछाडि, अबको 2 दिन पछाडि चाहिँ घर जाँदैछु। त्यसको लागि चाहिँ अब होइन सामानहरू रेडी गर्नुपर्नेछ आज र भोलिको लागि। आज र भोलि सामान रेडी गर्नुपर्नेछ होइन। मसँग 2 दिन मात्रै टाइम छ सामान रेडी गर्नको लागि। अनि पर्सिको दिन चाहिँ म घर जाँदैछु होइन, मेरो जुन पाहाडको घर चाहिँ जाँदैछु, त्यसको लागि अब सामान रेडी गर्नु छ होइन। अनि आज चाहिँ त्यसको लागि सामान रेडी गर्दैछु म। सबैभन्दा पहिला चाहिँ मौसमहरूको भर हुँदैन होइन। अनि त्यही भएर अब 2 दिन टाइम छ भनेपछि मैले चाहिँ कपडाहरू धोएर रेडी गर्नुपर्छ होइन। उता घर जानको लागि चाहिँ कपडाहरू चाहिँ धोएर रेडी गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म जुन आफूलाई चाहिने कपडाहरू चाहिँ रेडी गर्छु होइन। यो भयो, यो टक्क उता जाँदा लाउने कपडा चाहिँ धोएर सुकाइराख्नुपर्छ होइन। चिटिक्क बनाउनु पऱ्यो नि गाउँ होइन, गाउँ जाँदा चिटिक्क बनाएर जानु पऱ्यो नि होइन। सो अनि यो भयो, अनि यो पनि भयो होइन। यो दुइटालाई चाहिँ धुने, अनि यहाँ अरू रहेको लुगाहरूलाई पनि जुन बाँकी रहेको कपडाहरू छ फोहोर, अनि त्यसलाई चाहिँ चट्टसँगले वासिङ गरेर चाहिँ सुकाउनु पर्छ। किनभने आज र भोलि चाहिँ मजाले सुकायो भने मात्रै पर्सिको दिन लगाएर हिँड्न सक्ने हुन्छ। त्यही भएर अब आज र भोलि चाहिँ मजाले धोएर लुगा, आज धोएर चाहिँ मजाले लुगालाई सुकाइराख्नु पर्नेछ होइन। सबैभन्दा पहिलो काम चाहिँ त्यो हो मेरो।
Okay, one.
आज चाहिँ भान्जाहरूको स्कुल छुट्टी छ, त्यही भएर छुट्टी मनाउँदैछ। ओके गाइज, अब चाहिँ म कपडा धुन जान्छु होइन। कपडाहरू धेरै त छैन, हल्का एक दुईवटा मात्रै छ, किनभने अस्ति स्याटरडे नै धोइसकेको हो कपडाहरू। अनि अब एक दुईवटा फेरफारे लुगाहरू चाहिँ धोइराखेर होइन चट्ट रेडी हुनु पऱ्यो नि होइन। अब कुनै कुरा कामहरू गर्नुभन्दा पहिला त्यसको पूर्व तयारी गरिराख्यो भने चाहिँ पछि गएर त्यो काम गर्दै गर्दा होइन सजिलो हुन्छ। अनि यहाँ बाथरुम छैन, टक्क अब यसलाई यहाँ चट्ट झुन्डाइराख्ने एकछिन, अनि यसलाई चाहिँ सट्टसँगले धुने। अनि अब मौसम यस्तो छ नि त, मौसम बिग्रेको छ, यस्तो ढुम्म छ क्या आज मौसम बिग्रेर। अनि भोलि पनि यस्तै भयो भने त बिजोग हुन्छ। अनि आजै लुगासुगा धोइराख्यो भने भोलिलाई ढुक्क हुन्छ। अनि भोलिलाई पनि अर्कै काम छ मेरो फेरि होइन, कामै काम छ। अब आँखा एकचोटि नझिम्के हेर्ने च्यालेन्ज छ यहाँ चाहिँ। रन पछाडिबाट हान, आँखा झिम्क्यो भने एक हान्छु म यहाँबाट गालामा। ल दर्शकवृन्द, उहाँले चाहिँ लगभग 1 सेकेन्ड पहिलादेखि चाहिँ यसरी हेरिराख्नु भएको छ। लगभग 1 घन्टासम्म चाहिँ हेर्ने च्यालेन्ज छ। भर्खर 2 सेकेन्ड हुन आँट्यो, 2 सेकेन्ड भयो, अब 3 सेकेन्ड हुन बाँकी छ। अनि उहाँ चाहिँ लगातार धनुष हान्ने कोसिसमा गर्दै हुनुहुन्छ उहाँ मान्छे होइन। उहाँ मान्छे आँखा झिम्काउनु भएन, अहिले लागेछ भने फेरि बर्बाद गरिदिन्छु म मान्छेहरूलाई होइन। अनि के हो भाइ, के हो, के गरेको? उही कहाँ झरेको है? ओके गाइज, मैले चाहिँ अब कपडा पनि धोइसकेँ होइन, यहाँ टक्क धोएर ल्याइसकेँ। अब यसलाई चाहिँ यहाँ डोरी छ होइन, यसमा चट्ट धुँदैन यो डोरीमा चाहिँ सुकाइदिने हो होइन। चट्टसँगले धोएर सुकाइदिने। अनि आज सुक्छ, आज सुकिसकेन भने भोलि दिनभरिमा त मजाले सुकिहाल्छ। तिम्रो माया शीतल जुन जस्तै।
मामा कालो देखिरहेछ।
अनि म मान्छे नि कालो।
उयो लाइटमा धिच्दिन।
तिमी बोलेर बनाऊ त।
अनि यहाँ सरकार साहब चाहिँ यहाँ लुगा धुँदै हुन्छ। अनि यहाँ के गर्दैछ
राम्रो बनाउने, राम्रो
हातले पकड यसरी।
राम्रो बोलेर ल।
अनि त्यसै हामी चाहिँ आज लुगा धुँदैछौँ। अनि यहाँ चाहिँ एउटा बन्दर हिँड्दैछ। हिरे काले हप्सी।
यहाँ चाहिँ फुललाई पानी लाउँदैछ होइन।
अँ छेबल छेबल।
मम्मी बोलाउँदै हुन्छ त।
आज चाहिँ हामी धुँदैछौँ।
के धुँदैछ हो? म धुँदैछु, तिमी पो धुँदैछ अरे।
अनि यहाँ चाहिँ पोखरी छ मैले बनाएको।
तर फुट्दा फुट्छ नि, अन्त फुट्यो भने हुँदैन नि फेरि। ल अन्त हेरेमा भोलि तिमी नि होइन, घर बनाउने हुन्छ।
यहाँ हिँड्दै हुन्छ। अनि हामीले चाहिँ हिजो कुखुरा आएको खोर भोलि देखाउँछु भनेको थियौँ, त्यो चाहिँ रेडी भएको छ। कुखुराको खोर बनिसकेर तयार छ। अनि यहाँ हेर्नुहोस्, राम्रो चाहिँ यहाँ चाहिँ राम्रो देखिरहेको छ। यी खोर यहाँ हेर्नु न, यहाँदेखि चाहिँ राम्रो देखिरहेको छ, त्यहाँ चाहिँ कालो कालो देखिरहेको छ।
के राम्रो छ?
मिक्को मिक्को।
खुल्यो।
अनि यहाँ चाहिँ सुँगुर सुतिरहेको छ। कस्तो क्या भित्र चाहिँ काटेर कहाँ गइहाल्यो क्या उयो, यसरी देखाउँदैछु गइहाल्यो।
के के गयो? के? ए अनि भिडियो गइहाल्छ नि धेरै
यस्तो गरेर छिरेको।
तान्यो भने।
अनि यहाँ हेर्नुहोस्, उहाँ आँप छ त्यहाँ।
के हेर्नु? अँ देखिसकेको कुरा।
अनि मामा
भयो भयो भयो, नहेर्ने नहेर्ने, अस्ति पनि कम्ती घुमाएको छैन भयो नहेर्ने। यहीँबाट देखाउँ म हेरेर। के हो?
आँप।
आँप फलेछ? काले ओ काले, भिडियो बनाउँछु ल। नाटक गर्दै भ्लग बनाउनु होइन।
केन्द्रमा पढ्नु देऊ न, मलाई पढेकै छैन त।
राजेशसँगको सँगै बस्ने समय पनि धेरै छैन।
यो मान्छे जाँदैछ कि, यो मान्छे गाउँ जाँदैछ कि, यो मान्छे मलाई एक्लै बनाएर जाने भयो क्या।
अब कोसँग बस्छ म गएपछि?
के एक्लै? यो बेन्च छ त यहाँनिर, यहाँ बेन्च छ त, यहाँनिर बेन्च भने नि फेरि
कोसँग चल्छ अब म गएपछि?
चल्ने मान्छे त छैन।
चल्ने पनि मै हो होइन यो मान्छेसँग। अब चाहिँ सुध्रिन्छ होला, सुध्रेर मजाले पढ्छ। म हुँदासम्म पढ्दैन नि त होइन। अब चाहिँ पढ्न खतरा। अर्को चाहिँ यहाँ छ मित्र चल्ने, त्यो भेष लाउने हो होइन, अर्को चाहिँ चल्ने हाम्रो क्लासको।
पहिला पहिला राम्ररी गाउँमा जानु, राम्ररी घरमा गएर रेखदेख गर्नु, अनि राम्ररी पढाइलाई नि फोकस गर्नु।
गाउँमा गएर चाहिँ पढ्न पाइन्छ होला है खुब।
होइन, तरुलसँग बोल्नुभन्दा त कमसेकम त्यो टाइममा त पढ्नु।
आम्मामा हो, कहिलेदेखि यस्तो मोटिभेसन कुरा गर्न आएको?
अनि अब आफ्नो साथी टाढो भएपछि त यस्तो आउँदैन त।
रोइदेऊ न मेरो लागि एकचोटि। अलिक ठुलो अवस्था गरेर रोन क्लास नै थर्किने गरेर।
अनि मैले खाएको
म्याम आएको छैन हौ, रुवा त।
बेटा छुट्टिने बेला रुन्छु म, छुट्टिने बेला।
छुट्टिने बेला आज र भोलि त हो तिमी र म क्लास बस्ने, पर्सिको दिन त गइहाल्यो। रुव न आजै।
साँच्चै भने यो मान्छे गएदेखि त कोसँग बस्ने होला क्या म चल्दैमा।
रोशन छ त, रोशन पर। अब बस्न चाहिँ कुनै होइन, चल्न चाहिँ पाउँछ।
मेरा दोस्त तू किधर जा रहा है दोस्त, तू मैं अकेला नहीं रह सकता हूँ मेरा दोस्त।
बिचरा, नहीं नहीं नहीं,
हम अभी भी बच्चे हैं पर तुम्हें तो मेरा बहुत है।
क्या केयर करना पड़ेगा है ना।
मेरा दोस्त ऐसा मत करो दोस्त।
ठीक है बेटा, अब तुम्हें अकेला ही अपनी जिंदगी के यात्रा में आगे बढ़ना होगा।
तुम्हारा बिना जी नहीं सकता हूँ दोस्त, तू मेरा दोस्त है, तू मेरा दोस्त।
ओके गाइस, अब चाहिँ म रुममा आइपुगिसकेँ होइन, क्लास गएर आज। अनि क्लास गएर साथीहरूसँग भेटघाट गरेर आइपुगिसकेँ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो भनौँ होइन। अब यताउता गऱ्यो। अब भोलिको लागि नि फाल्टै छ, अब उता घर जानको लागि सामानहरू होइन किन्नुपर्ने छ घरमा लानको लागि। सो भोलि सपिङ गर्न जानुपर्ने मार्केट होइन। सो त्यो भिडियो पनि तपाईँहरूमा भोलिको भिडियो आउनेछ होइन। भोलि चाहिँ म सपिङ गर्न जाँदैछु। भोलिको भिडियो खतरा आउँछ होइन भोलि। सो भोलिको भिडियो पनि हेर्न नभुल्नु होला होइन, हेर्न नछुटाउनु होला। भोलि चाहिँ अब सपिङ गर्ने मार्केट गएर होइन, अब घर लाने केही सामानहरू कोसिलिया पातहरू लगेर जानु पऱ्यो नि त घर जाँदै गर्दा होइन। सो अनि त्योहरू लानको लागि अथवा किन्नको लागि चाहिँ म भोलि मार्केट जान्छु। सो भोलिको भिडियो चाहिँ त्यही टपिकमा हुन्छ होइन। सो अनि मैले एउटा कुरा सुनिरहेको थिएँ अहिले जुन सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भइरहेको छ होइन। सो हाम्रो एकदमै रेस्पेक्टेड दाई जुन हामी नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको चाहिँ होइन एउटा हँसाएर मन जित्ने एउटा दाई जुन पदम भनेर सबैले चिन्नुहुन्छ होला होइन। पदम दाईलाई चाहिँ जुन गरिमा एन्टरटेनमेन्ट युट्युब च्यानलबाट चाहिँ उहाँले चाहिँ कमेडी होइन विभिन्न किसिमका भिडियोहरू बनाएर हामीलाई चाहिँ अलिकति मतलब त्यस्तो खालको भिडियो बनाएर चाहिँ एन्टरटेनमेन्ट दिने काम गर्नुहुन्थ्यो होइन। उहाँको युट्युब च्यानल चाहिँ अहिले युट्युबले रिमुभ गरिदिएको रहेछ अरे होइन। सो अनि मलाई पनि थाहा थिएन, अघि भर्खर खोलेर हेरेको, यसो फेसबुकमा हेर्दै गर्दाखेरि होइन एकदम आइरहेको थियो गरिमा एन्टरटेनमेन्ट जुन युट्युब च्यानल छ होइन, जसको चाहिँ 1 मिलियन प्लस सब्सक्राइबर छ होइन, त्यो च्यानल चाहिँ अहिले रिमुभ भएको रहेछ। अनि अब बिचरा त्यत्रो मेहनत गरेर 1 मिलियन प्लस सब्सक्राइबर भएको युट्युब च्यानल रिमुभ हुनु भनेको त सामान्य कुरा होइन होइन। अब त्यत्रो नेपाली, त्यो पनि नेपाली कम्युनिटी होइन, जुन नेपाली अडियन्सको माझमा 1 मिलियन प्लस सब्सक्राइब बनाउनुको लागि मान्छेहरूलाई धेरै दुःख गर्नुपर्छ क्या। अनि उहाँले पनि मेरो विचारमा त कम समयमै धेरै सफलता पाउनु भएको अरू अरू युट्युबर हेरेर चाहिँ उहाँलाई होइन। मैले अब पहिला म एक जमानामा टिकटकमा म पनि खतरा भाइरल भएको मान्छे होइन, एउटा भिडियोमा चाहिँ 1,50,000 होइन, अनि 20,000 40,000 चाहिँ एउटै भिडियोमा आउँथ्यो क्या। म पनि कमेडी गर्थेँ पहिला होइन, कमेडी फनी भिडियोहरू बनाउँथेँ। तर मेरो पनि त्यो आइडी चाहिँ अहिले ह्याक भएर, टिकटक आइडी होइन अकाउन्ट चाहिँ ह्याक भएर अहिले त्यो टिकटक अकाउन्टको भिडियोहरू चाहिँ सबै रिमुभ भइसकेको छ होइन, रिमुभ गरिदिइसकेको छ त्यो ह्याक गर्ने मान्छेले। सो अनि त्यो जमानादेखि मैले त्यो दाइको च्यानल हेरेको लगभग आजभन्दा 2-3 साल पहिलादेखि होला होइन। सो हेर्नु थालेको एकदमै रमाइलो भिडियोहरू बनाउँथ्यो होइन, राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्थ्यो, कमेडी फनी भिडियो होइन। अब आफूलाई टेन्सन लागेको बेलामा चक्कसँगले त्यो दाइको युट्युब च्यानल खोलेर हेर्दै गर्दाखेरि चाहिँ राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्थ्यो क्या, हेर्दै गर्दा मजा आउने होइन, एउटा इन्जोय हुने खालको भिडियोहरू बनाउनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँको युट्युब च्यानल रिमुभ गरिदिनु भएछ होइन। सो अहिले पनि म चाहिँ उहाँलाई हेरिरहन्थेँ होइन, हिजो अस्ति भर्खरसम्म मैले उहाँलाई फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ। सो अनि मेरो चाहिँ फेभरेट युट्युबर पनि हो पदम दाई चाहिँ होइन। जे भयो एकदम गलत भयो, तर पनि केही छैन, अब उहाँलाई उहाँ जस्तो खतरा मान्छे हुनुहुन्छ होइन। अब उहाँको एउटा युट्युब च्यानल गए पनि केही छैन क्या, उहाँको फ्यान्सहरू त जिउँदैछ नि त होइन, उहाँको च्यानल पो गएको त फ्यान्सहरू त जिउँदैछ नि त। पहिलाको जति सपोर्ट पाउँछ पाउँदैन होइन, पाउनुहुन्छ उहाँले पहिलाको जस्तो काम गर्दै जानुभयो भने सपोर्ट पनि पाउनुहुन्छ मेरो विचारमा चाहिँ उहाँले होइन। सो अनि यो न्युज सुन्दै गर्दा त साह्रो दुःख लाग्यो होइन, युट्युब कम्युनिटीमा होइन यत्रो सब्सक्राइबर बनाउनु नेपाली अडियन्सको माझमा भनेको चाहिँ सामान्य कुरा होइन होइन। यत्रो सब्सक्राइबर बनाएर अनि यस्तरी युट्युबले रिमुभ गरिदिएपछि त कस्तो हुन्छ होला है, बिचरा दाइलाई टेन्सन, लास्टै टेन्सन हुन्छ जोसुकैलाई पनि होइन, अब टेन्सनमा हुनुहुन्छ होला। सो केही छैन दाइ, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ होइन, चिन्ता नगर्नु। तपाईँहरूको एउटा अकाउन्ट डिलिट भए पनि हामी छौँ होइन, तपाईँले अर्को अकाउन्टबाट स्टार्ट गरेर अझै यत्तिकै राम्रो होइन, जुन हामीलाई जुन मनोरञ्जन दिइराख्नु भएको छ यस्तै मनोरञ्जन दिँदै गर्नु होला होइन। आगामी दिनमा तपाईँलाई सपोर्ट गर्नको लागि चाहिँ हामी एकदम रेडी छौँ। एउटा च्यानल गए केही हुँदैन होइन, मान्छे त्यो मान्छे चाहिँ हुनुपऱ्यो होइन। अब अरू जेसुकै गए पनि आफूभित्रको कला त कसैले चोर्न सक्दैन होइन, आफूसँग कला छ भने एउटा गए पनि अर्को ल्याउन सकिन्छ होइन। सो आशा गर्छु आगामी दिनमा तपाईँको च्यानल छिट्टै युट्युबले होइन ब्याक गर्दोस्, कम ब्याक गर्दोस् भन्ने म चाहिँ प्रे गर्छु होइन, गडसँग प्रे गर्छु। सो यति भन्दै मेरो पनि आजको भ्लग यति नै भन्न चाहन्छु होइन। सो अब भोलिको भ्लग पनि आउँछ तपाईँहरूमाझ होइन। सो यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई विशेष thank you so much भन्दै, सो अहिले तपाईँहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा विशेष thank you so much भन्दै, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसनलाई अन गरेर साथसाथै यो भिडियोलाई एक लाइक र तपाईँलाई लागेको कुरा चाहिँ एउटा प्रतिक्रिया मार्फत कमेन्टमा छोड्न नभुल्नु होला भन्दै, सो अर्को भ्लग लिएर आउँदासम्मको लागि चाहिँ तपाईँहरूमा बिदा हुन्छु। Bye bye.